यदि जेन-जि कै सरकार जेन जि को कुरो सुन्दैन भने अरू कुन चाहिँ सरकारले जेन जि को कुरो सुनिदिन्छ र कुन चाहिँ नेताको सरकारले जेन जि को कुरो सुनिदिन्छ? अहिले यस्तो भन्दै गर्दाखेरि सबैजनालाई अचम्म पनि लाग्न सक्छ। हेर्नुस्, जेन-जीहरू माइती घरमा एकदमै आन्दोलन गरिरहेछ, माग खोजिरहेछ, तर प्रधानमन्त्री अझै पनि के गर्दै हुनुहुन्छ भने विभिन्न नेताहरूसँग छलफलमा संवादमा व्यस्त हुनुहुन्छ। यही हो, यसैको लागि यही दिनहरूको लागि जेन-जि आन्दोलन गरेको थियो र जेन-जीको मागहरू यही मागहरू थिए कि प्रधानमन्त्री बनाइदिएपछि जानु, नेताहरूसँग नै छलफल गर्नु, नेताहरूकै संवादमा व्यस्त रहनु, कि जेन-जीको मागहरू खै अब होइन। यत्रो दिनदेखि सबैजना चुप थियो। अब कुनै पनि हाम्रो एउटा यो पनि कमी कमजोरी छ कि जुनसुकै काममा एकदमै छिटो रिजल्ट खोज्ने यो पनि छ, तर सबै काममा छिटो रिजल्ट आउन सकिँदैन, त्यो हामीलाई पनि मजाले थाहा छ। तर अब यत्रो दिन पनि भइसक्यो, यत्रो दिन पनि भइसक्दा पनि खोइ जेन-जीको मागहरू पनि एउटा पनि माग कुनै आजसम्म सम्बोधन भएको छैन। कुनै पनि यस्तो भ्रष्ट नेताहरूले पनि समाएको छैन, केही यस्तो भएकै छैन। अनि त्यतिकै जेन-जीको सरकार, जेन-जीको सरकार हामी मात्र मजाले भन्दै गर्ने कि जेन-जीको सरकार, तर जेन-जीको सरकार भएर पनि जनताको सरकार अहिलेसम्म हुन सकेको छैन। अब कति दिन लाग्छ, कति महिना लाग्छ त्यो मलाई थाहा छैन यो जनताको सरकार हुनको लागि, अथवा यो पनि त्यही नेताहरूकै सरकार रहेछ भने त्यो पनि पुष्टि गरिदिनु पर्यो। यदि नेताहरूकै सरकार रहेछ भने त्यो पनि पुष्टि भइदिएको भए हामी पनि अहिले जतिको आशावादी छौँ त्यो आशा पनि अब के गरौँ र खोइ अब पछि पछि त्यो आशा पनि अब मेटाउँदै जानुपर्छ, किनभने कति आशा गर्नु, कति आश लगाएर बस्नु, होइन? हस् त साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। हस् त, भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।